यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेपाली कांग्रेसलाई 79 मतान्तरले पराजित गर्दै सिस्नेको अध्यक्षमा माओवादी केन्द्रका रेग्मी विजयी। विराटनगर महानगरमा 15,649 मतगणना, मेयरमा कोइराला र उपमेयरमा कार्कीको अग्रता कायम। पोखरा महानगरपालिकाको यस्तो छ पछिल्लो अपडेट। नेकपा एमालेको कति मत आयो त यसबारे जानकारी। घोडाघोडी 11मा पुनः मतगणनाको माग गर्दै कांग्रेस कार्यकर्ताले गरे नाराबाजी। गौतम बुद्ध विमानस्थल उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री देउबा। एमाले अध्यक्ष केपी शर्मा ओलीको जन्मठाउँ आठराई गाउँपालिकामा नेपाली कांग्रेसका उम्मेद्वार दिलकुमार विजयी। धनुषाको धनौजीमा झडप, 15 राउन्ड हवाई फायर। दार्चुलामा जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु। काठमाडौँ महानगरमा 14,500 मतगणना सकिँदा बालेन शाहको अग्रता अझै पनि कायमै। ढिलो मतगणनाप्रति जनआक्रोश बढ्दै बालेन शाहले जित्ने पक्का। बालेन शाहको कति मत आयो, विजय बालेन शाहको कति मत आयो, केशव स्थापितको कति मत आयो, यसबारे पनि सम्पूर्ण जानकारी। र भरतपुर महानगरमा गठबन्धनबाट उम्मेद्वार बनेकी रेणु दाहाललाई धुलो चटाउँदै नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले मारे बाजी, ल्याए यति धेरै मत। कति मत आयो त रेणु दाहालको, कति मत आयो विजय सुवेदीको, यसबारे पनि पूरा जानकारी आजकै भिडियोमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ देशदेखि हेर्दै हुनुहुन्छ भने जिल्लाको नाम लेख्नुहोस्। यदि देश बाहिर विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, स्थानीय तहको निर्वाचनमा तपाईँलाई के लाग्छ, गठबन्धनले बाजी मार्ला धेरैमा या त नेकपा एमाले धेरै पालिकामा अथवा नगरमा बाजी मार्ला, यो विषयमा तपाईँको प्रतिक्रिया अवश्य पनि सार्वजनिक गर्नुहोस्। दर्शक महानुभाव, काठमाडौँ महानगरमा 14,500 मतगणना सकिँदा बालेन शाहको अग्रता कायम रहेको छ। ढिलो मतगणनाप्रति जनआक्रोश बढ्दै गएको छ। बालेन शाहको कति मत आयो यसबारे पनि जानकारी दिनेछौँ। केशव स्थापित भने बालेन शाहभन्दा आधा मतले कम देखिएका छन्। त्यस्तै भरतपुर महानगरमा भने विजय सुवेदीले बाजी मार्दै गएका छन्। विजय सुवेदीको कति मत आयो त यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै रेणु दाहाललाई धुलो चटाउँदै विजय सुवेदी अग्रस्थानमा रहेका छन्। त्यस्तै पोखरामा भने खैलाबैला मचिएको छ। विभिन्न ठाउँहरूमा झडप भएको छ। विभिन्न ठाउँहरूमा आज पुनः मतदान पनि हुँदैछ। तल कमेन्ट बक्समा तपाईँको प्रतिक्रिया राख्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी एक दिने नेपाल भ्रमणका क्रममा लुम्बिनी आइपुगेका छन्। प्रधानमन्त्री मोदी केही बेर अघि लुम्बिनी आइपुगेका हुन्। मोदीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले स्वागत गरेका छन्। मोदी भारतीय वायुसेनाको हेलिकप्टरबाट लुम्बिनी ओर्लिएका हुन्। बुद्ध जयन्तीको अवसरमा गौतम बुद्धको पूजा आराधनाका लागि लुम्बिनी आएका मोदी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता गर्ने कार्यक्रम समेत तय गरिएको छ। उनले 11 बजे मायादेवी मन्दिरको दर्शन गर्ने, 11:30 बजे भूमि पूजामा सहभागी हुने, 12:20मा परराष्ट्र मन्त्री डा नारायण खड्कासँग भेट गर्ने, 12:30मा प्रधानमन्त्री देउवासँग भेट्ने, 12:45मा नेपालको प्रतिनिधि मण्डलसँग भेटभाट गर्ने, 1:30मा प्रधानमन्त्री देउवाद्वारा आयोजित लन्चमा सहभागी हुने, 2 बजे विशेष व्यक्तिहरूसँग भेटघाट गर्ने, 3:30 बजे बुद्ध जयन्ती सेलिब्रेसनमा सहभागी बन्ने र साँझ 5 बजे स्वदेश फर्किने कार्यक्रम तय भएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी उता भने धनुषाको धनौजी गाउँपालिकामा खसेको भन्दा 16वटा मतपत्र बढी भेटिएपछि झडप भएको छ। मतपत्रको विषयमा झडप बढ्दै गएपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन 25 राउन्ड हवाई फायर गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी प्रदीप कुमार छेत्रीले जानकारी दिएका छन्। अहिले मतगणना स्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना परिचालन गरिएको छ। धाँधली हुने देखिएपछि कडा रूपमा सुरक्षा व्यवस्था कडा पारिएको छ। साथै 16वटा मत कहाँबाट कसरी आयो भन्ने त्यहाँका राजनीतिक दलहरूले मागेका छन्, विपक्षीले मागेको छ। साथै नेपाल प्रहरी भने तैनात रहेको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकामा अहिलेसम्म 14,500 मतगणना भएको छ। मतगणना अति ढिलो भएको भन्दै निर्वाचन आयोगप्रति आक्रोश पनि बढ्न थालेको छ। काठमाडौँ महानगरको एक सातामा आयोगले मतगणना सक्ने जनाएको थियो। पछिल्लो परिणाम अनुसार स्वतन्त्र उम्मेद्वार बालेन शाहले 6486 मत प्राप्त गरेका छन्। उनी नै अहिलेसम्म अग्रस्थानमा रहेका छन् भने आफ्नो प्रतिस्पर्धी नै नभएको दावी गर्दै आएका नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 3413 मत मात्र प्राप्त गरेका छन्। काङ्ग्रेस उम्मेद्वार सिर्जना सिंहले 3009 मात्र मत प्राप्त गरेकी छिन्। जिल्ला प्रमुख निर्वाचन अधिकृतलाई मात्रै जिम्मेवारी छोड्दा प्राय सबै ठाउँको मतगणनामा उस्तै ढिलो रूपमा भइरहेको छ। निर्वाचन आयोगले वैशाख 30 मा भएको स्थानीय तह निर्वाचनपछि मतगणना तयारीलाई व्यवस्थित र छिटो छरितो गर्न नसक्दा मतगणना कछुवा गतिमा चलिरहेको छ। 2074 सालको स्थानीय निर्वाचनमा सबैभन्दा धेरै मतदाता भएको काठमाडौँ महानगरपालिकाको मतगणना 14 दिन लागेको थियो। निर्वाचन सके लगतै निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जेठ 5 गतेभित्र देशभरको नतिजा आइसक्ने घोषणा गरेका थिए। काठमाडौँ महानगरका 32वटा वडामा 363 मतदान केन्द्र थिए। निर्वाचन आयोगका अनुसार महानगरपालिकामा 63% मतदान भएको छ। ललितपुर महानगरपालिकामा 20वटा वडा छन्। त्यसमध्ये दोस्रो दिन बल्ल 4वटा वडाको बाकस खोलेर गणना गर्न थालिएको छ। ललितपुर महानगरमा 85,000 मत खसेको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने भरतपुर महानगरपालिकाको प्रमुखमा सत्तारूढ गठबन्धन र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा भइरहेको छ। महानगर प्रमुखको 11,207 मतगणना हुँदा नेकपा एमालेका विजय सुवेदीले 3,899 मत प्राप्त गरेका छन्। सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेकी नेकपा माओवादी केन्द्रकी रेणु दाहालले भने 3,856 मत पाएकी छिन्। महानगर प्रमुखमै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 1,548 मत प्राप्त गरेका छन्। उपप्रमुखमा भने नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले 4,431 मत हासिल गरेका छन्। साथै फराकिलो अग्रतालाई फराकिलो बनाएका छन्। उपप्रमुखमा राप्रपाकी हिमला गुरुङले 3,041 मत पाएकी छिन् भने गुरुङलाई नेकपा एमाले समेत समर्थन गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी यता भने काठमाडौँ महानगरपालिकामा वडा नम्बर 32 को मतगणना स्थगित भएको छ। मतगणनाका क्रममा एमाले र एकीकृत समाजवादीका प्रतिनिधिबीच विवाद भएपछि मतगणना स्थगित भएको हो। के विषयमा विवाद भयो भन्ने कुरा खुल्न सकेको छैन। मतगणना भने स्थगित भएको बताइएको छ। साथै उता भने दार्चुलामा नेकपा एमालेको विजय जुलुसमा प्रयोग भएको गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। जिल्ला शैल्य शिखर नगरपालिका 6 ज्ञानीमा आज बिहान 9:30 बजे हाइस माइक्रो बस दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। गोकुलेश्वरबाट ज्ञानीतर्फ गइरहेको से 1 ज 277 नम्बरको माइक्रो बस सडकबाट 500 मिटर तल रोल खोलामा खस्दा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिएका छन्। चालक समेत रहेका शैल्य शिखर नगरपालिका 6 का प्रकाश धामी र सोही ठाउँका सहचालक समेत रहेका नवीन सिंह धामीको शनाखत भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक हिक्मत थापाले जानकारी दिएका छन्। उनका अनुसार अर्का एकजना मृतकको परिचय खुल्न सकेको छैन। हाइस गोकुलेश्वरबाट नेकपा एमालेको विजय जुलुसमा सहभागी हुनेहरूलाई ल्याउन ज्ञानीतर्फ गएको थियो। दर्शक महानुभाव, त्यसैगरी उता भने ताप्लेजुङको मौवा खोला गाउँपालिका वडा नम्बर 3 मा नेकपा एमालेको लाल किल्ला तोडिएको छ। उक्त वडामा गठबन्धनतर्फ नेपाली काङ्ग्रेसका खगेन्द्र खतलुङ विजयी भएका छन्। यो नेकपा एमालेका सचिव योगेश भट्टराईको गृह वडा समेत हो भने थक्लुङले 470 मत प्राप्त गर्दै विजय हासिल गरेका हुन्। नेकपा एमालेका पछिल्लो समयमा विभिन्न ठाउँहरूमा किल्ला तोडिँदै गएका छन्। राप्रपाले एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगरमा नै बाजी मारेको छ भने नेकपा एमाले विभिन्न ठाउँहरूमा आफ्नो हार स्वीकार गर्दै बसिरहेको छ।